होला नि। पिउँ ल, पिउँ ल। ए, मान्छेहरूले मुख बजाउनु हुँदैन भन्नुहुन्थ्यो, मान्छेले घाँस खाँदा, ए घाँस खाँदा। What happened? सबै कुरा पकाउन चाहिँ कहाँ सिकेको तिमीले?
पहिलो कुरो मन हो, दोस्रो कुरो मेहनत, तेस्रो कुरो कन्टिन्यू, बुझ्यो?
मन, मेहनत, continue.
Yes. Hello everyone, welcome back to my Sabin Official YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ आफ्टर लङ टाइम पछि फेरि हिजो अस्तितिर भ्लग बनाएँ है, एक दुईवटा भ्लग बनाएँ मैले, भर्खर सुरु गरेको छु फेरि है आफ्टर लङ टाइम पछि। अनि फेरि दाजुभाइको आज चाहिँ यसो मुकबाङ जाओस् न त भन्ने एउटा सल्लाह भयो होइन, तपाईँहरूको सामु हामीले मुकबाङ भिडियो ल्याउँदैछु होइन। This is के हो त है, भनिदिनु त।
This is pork.
Pork है।
मलाई धेरै हालिदियो कि के हो?
अनि खाइसक्नु भने मलाई दिनु न है। तर एकदमै आज इन्जोय गर्नेछौँ, तपाईँहरू पनि इन्जोय गर्नु होला, हामी खाएर इन्जोय गर्छौँ, तपाईँहरू हेरेर मजा लिनु होला है। अनि त्यही हो, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, पुरानो तपाईँ छँदै हुनुहुन्छ, मलाई माया गर्नुहुने होइन, यसरी नै सदाभर माया गर्नु होला। सो हामी अब स्टार्ट गर्नेछौँ होइन, यो चाहिँ पोर्क अनि यो साग भयो है, यो साग यो चाहिँ खानेपछि चिल्लो पदार्थ लगाएको छ। अनि यो निम्बु कागती लेमन है, यो ओनियन प्याज टमाटर अनि यो के अरे?
टमेटो। टमाटर, टोमेटो, काँक्रा।
टमेटो काँक्रा है। अनि यो चिसो पनि छ यसको साथमा हामी, किनकि घाँटे लाग्छ नि त। सो हामी इन्जोय गर्नेछौँ, मजा लिनेछौँ खाएर, तपाईँहरू हेरेर साथ दिनु होला है लास्टसम्म। के कस्तो हुन्छ, तपाईँहरूको फेभरेट हो कि होइन यो पोर्क, यो देखाउनु न यसरी हेर्नुहोस्, वा यसो गर्नु नि। ल।
ल,
ल गाइज।
सुरु गर्नु भनिसक्यो। सुरु गर्नुभन्दा पहिले म पनि दुई शब्द बोल्न चाहन्छु। सबिनको च्यानलमा धेरै धेरै पछि आउन पाएको छु, त्यो पनि एकैचोटि कस्तो इन्ट्री भयो भन्दा धमाकेदार यस्तो भइसकेपछि त फेरि फेरि त उसको च्यानलमा त आउँ आउँ जस्तो लागिहाल्छ होइन।
साँच्चै।
अब धेरै भएको थियो उसले भिडियोहरू नहालेको, सुरु गर्दैछ फेरि हाल्छु भन्दैछ।
आउनु परिहाल्यो नि।
तपाईँहरूले त माया धेरै गरिदिइराख्नु भएको छ, त्यो त मैले भन्नु पर्दैन होइन, भनिराख्नु पर्दैन।
अझै सदाभर सपोर्ट गर्नु होला।
त्योभन्दा अझै धेरै धेरै बिर्सिसक्नु भएको थियो भने फेरि सम्झनामा आइराखेको छ, गरिदिनु होला। अब यति मगमग आएपछि धेरै बोल्न त सकिएला जस्तो लागेन होइन।
ल, अन्त योबाट चेस गरौँ यहाँबाट।
ल अब हामी सुरु हो र, म त अर्कैबाट गरिदिउँ भने त उसले त उद्घाटन गरिहाल्यो। ल सुरु गरौँ ल।
चेस गरौँ न।
होइन,
चेस खायौँ ल गाइज।
तर यहाँ बसेर खाँदा चाहिँ के छ भन्दा उसको देब्रे मेरो दाहिने भएकोले लेभल मिलेको छ है।
जुझ्दैन नि त। ल यो पनि चेस गरौँ ल। चेस।
कुन ठुलो देख्नुभयो भन्नु त?
मान्छे तपाईँ ठुलो हो नि त, खाऊँ ल।
ल खाउँ।
दामी है गाइज, बब्बा छ।
यता खाना राखेपछि त उता त ध्यानै गर्नु क्या भएको त, क्या क्या गर्यो त मेरो खाना चाहिँ थोरै थोरै जस्तो लाग्यो, मासु चाहिँ धेरै जस्तो लाग्यो, के हो पारा यस्तो। सबिन र मेरो मुकबाङ भिडियो लास्ट भनेको मेरोमा थियो होला नि। मेरोमा नि मुकबाङ भिडियोहरू ल्याउन पाएको थिएन, एक दिन ल्याउला भनिरहेको थिएँ। मेरो त अहिले त पापा हुनुहुन्छ, सागभन्दा पहिले मासु खाऊँ न, मासु खाएर साग चाहिँ बिर्को हाल्ने हो नि त।
दामी कडक दामी।
सबै कुरा पकाउन चाहिँ कहाँ सिकेको तिमीले?
आफैले। पहिलो कुरो मन हो, दोस्रो कुरो मेहनत, तेस्रो कुरो कन्टिन्यू, बुझ्यो? गाइज।
मन, मेहनत, कन्टिन्यू भयो भने भात मासु पाक्यो।
यस।
अदुवा त मलाई मात्रै हालिदियो क्या हो, यहाँ पनि मलाई यत्रो अदुवा है, यो पनि अदुवा, मासुमा त धेरै अदुवा हाल्दैछ मलाई।
कता कताबाट हेरिरहनुपर्छ गाइजहरू, कमेन्ट गर्नु होला है। अनि सबिन भनेको एकदमै गाइजहरू तपाईँहरूलाई कहिले पनि निराश हुने काम गर्दैन, सबिन सुध्रिरहेको छ होइन। यसरी नै मिठो मिठो राम्रो राम्रो भ्लग ल्याउने प्रयास गर्छु। माया चाहिँ देखाउनु होला है, सेयर गर्नु होला। फ्यामिली आफन्त साथीभाइ छ भने यसो सेयर गरिहाल्नु है। मेरो साथीको भ्लग पनि हेर न गाइस भनेर।
सबिन बिग्रेको चाहिँ कहिले थियो र?
भिडियो लिएन नि त।
ए।
गाइसहरूलाई मैले बिचमा प्र्याङ्क गरे जस्तै भयो क्या।
सबिन त सुध्रिसकेको छ भन्छ नि, बिग्रेको कहिले थियो भन्दैछु मैले। मलाई त यस्तो यस्तो नगर ल, मासु खाने बेला साग खाएर भुँडी भराउन आँटेछ, उब्रियो भने म खान्छु नि भन्दै थियो, त्यो हिसाबले खालि अघि चारचोटि देखाएँ साग होइन, अनि मात्र मैले खाएको।
यस दाइ।
पिउँ ल, पिउँ ल भन्दै मैले।
वाउ।
कस्तो अरे? फेरि कुरा त यस्तो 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 हुँदो रहेछ।
दाइ, म त भोकले हो कि केले मिठो लाग्यो दाइ।
होइन, भोकै नलाग्नेलाई पनि मिठै लाग्ने खालको छ। यस्तो हो नि। What happened?
साग चाहिँ साग चाहिँ मनपर्छ।
मलाई कि तिमीलाई?
दाख्ला मात्रै। त्यहाँ राखेको छौँ कि हामीले एक्स्ट्रा साग गाइस। अर्को पनि नि दाख्ला। यो साग चाहिँ उतै राख्नु। गयो तपाईँ खानु। नै, दाख्ला तपाईँ खानु। दामी आउँछ तपाईँले।
भन्दैछु फेरि डाक्ला खुवाउनु खोज्दैछु। भन्दैछु त्यही डाक्ला खुवाउनु।
अदुवा है। 1, 2, 3 गरेर खानु। देब्रे चलाउनु ल।
हो?
1, देब्रे बङ्ग लाग्यो।
यतापट्टि? 1, 2, 3, गो। मासु मासु भनेको त भात भात आएछ। खासमा मासु भात खुवाउनु खोजेको कि साग भात र खुवाउनु खोजेको?
चिप्लो नलागोस् हुँदो रहेन तपाईँलाई।
टिमुरको बास्ना त लास्टमा आयो त। होइन। सबिन? खासमा सबिनको भिडियोहरू चाहिँ किन नआएको थियो?
मेरो भिडियो बिचमा व्यस्त भएँ, अझै पनि व्यस्तै छु, बिजी नै छु यसो, र पनि कन्टिन्यू गरौँ न, बिजी व्यस्त भए पनि भनेर मैले फेरि पनि कन्टिन्यू दिएको गाइजहरू। सरी मेरो लभली भ्युवर्सहरूलाई है।
सबिनको लभली भ्युवर्स, हाम्रो लभली भ्युवर्स, सबिनको भिडियो हेर्नुहुनेलाई एउटा कुरा भन्नै बिर्सेछु तपाईँहरूलाई।
त्यो लास्टमा भन्ने मैले थाहा भइसक्यो।
सुरुमा भन्दा पनि हुन्थ्यो, बिचमा भन्दा पनि
जहिले उहाँको नाम के अरे युट्युब च्यानलको नाम भन्छ मेरो भिडियोमा। खगेन्द्र राई भ्लग्सलाई पनि गएर सपोर्ट गर्नु होला भन्छ।
अनि गाइजहरूले बुझ्नुहुन्छ क्या।
सबिनको मात्रै भन्दिनँ म त प्रायः सबैको साग।
कति उठेर खानु गाइजहरूले नि हेर्नुहोस् न। अनि गाइजहरू
त्यही खाँदाखेरि त मुख पो बजाउनु पर्थ्यो, बज्यो कि बजेन?
म त करङ करङ बजाएर त्यही करङ गरेर खाइरहेको छु।
गाउँघरमा पहिले खाँदा चाहिँ केटा मान्छेहरूले मुख बजाउनु हुँदैन भन्नुहुन्थ्यो। मान्छेहरूले घाँस खाँदा, ए घाँस खाँदा मान्छेले खाना खाँदा चाहिँ सुँगुरले चारो खाएको जस्तो खानु हुँदैन है भन्नुहुन्थ्यो नि त। तर आजकल भिडियोमा चाहिँ बजाउनै पर्ने अवस्था हुन्छ, त्यही भएर नै बजेन हौ।
यति भात म त कसम भयो भयो।
म त जुठो नखाने, जुठो नखाने।
गाइजहरू ठुलो मान्छेहरूको ठुलो मान्छे हो सधैँ, जे कुरामा नि अगाडि। तर एउटा कुरामा चाहिँ तपाईँ पछि नै हुनुहुन्छ है त, के भन्नु?
I know I am single.
बिहे गर्नुभएको छैन है गाइजहरू, सिङ्गल हो। भाइहरूले छोराहरूले भतिजाहरूले गरिसक्यो। अब पछि मर्ने बेलामा बुढी भन्ने होला नि, बुढी नै के कसो के अचम्म
मर्ने बेलामा चाहिँ बुढीलाई बुढी नभनेर अनि आमा भन्छ न।
के अचम्म, बिहे नगरिकन क्या त्यत्तिकै मरेर सास जाने बेला यस्तो कुरा नगर्नु खाना खाएको बेला
ए बुढी बिहे गर्नु पाइनँ मैले भन्दै मर्नु।
ज्ञान।
मेरो भाग त मैले सकेको है।
अब के खाउँ
धेर भयो क्या।
गाइजहरू, तपाईँहरूले यसपालि कसलाई भोट दिनुभयो नरारी भन्नु त मन खोलेर। कतै तपाईँको भोट त खेर गएन, ओहो नि पऱ्यो है।
अब के होला त? अब त्यो चुनाव चिन्ह, अब त्यो चुनाव चिन्ह र मेरो कुनै सम्बन्ध छैन भनेर ऋषि दाइले त।
के खाना खानु खोजेको के हो? 6 भोट, अर्कोको 19,000 कति 2,000 1900 आएको थियो, उसको 6 भोट। के भइरहेछ? ठिकै छ। जसले
ऋषि दाइले भोट माग्नुभन्दा पनि धेरै चाहिँ चटपटे बनाउनु भयो, उखु बोक्नु भयो नि त।
सुरुमा त म त्यो एआई पो होला भनेर कसम त्यो खुवाहरू पिनेको थियो नि, पापा पनि त्यो तेरे नाम भने जस्तो बनाएको थियो कि सलमान खानको होइन, त्यस्तो टाइपको बनाएको थियो क्या। अनि म त एआईले के गर्नुसम्म गरेछ ऋषिलाले भनेको त पछि त ला म किनिदिन्छु, म किनिदिन्छु, तरकारी छैन भन्छ, तरकारी के राख्ने भन्छ है। त्यहाँ फेरि त्यहाँको जनताले फेरि के खानुहुन्छ तरकारी भन्दाखेरि
मासु भनेन म त त्योहरू चाहिँ हेरिनँ, मासै भन्छ।
मासु भन्छ, के को मासु भन्छ, खसीको बाख्रा। आयो
सबिनसँग बसेर यसरी नै मुकबाङ गर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। कि के हो?
अनि
यो खानु भन्दै फेरि नो रियाक्सन है, नो रियाक्सन
हो
त्यो गरेर पचाउँदैछ। सकौँ यो कागती यसरी दिँदो थियो र हिजो अघि हाल्नु बिर्सेछ नि।
स्प्राइट त पो हो त, डिउमा त कहाँ हुँदैन, टाउको दुख्छ झिकेर खान्छु त।
के को टाउको मेरो
ल
एकदमै मिठो। ए सबभन्दा पहिले फेरि के भन्छु भने यो सकिने बेलाको पहिले चाहिँ सबैलाई धेरै धेरै धन्यवाद यति मिठो खानेकुरा खुवाएकोमा। कति अघिको त मासु त यत्रो थियो त, मैले त खाइसकेको जस्तो लागेको थिएन त।
कस्तो बनाएको थिएँ भने नि मैले नबिजाउने टाइपको के खाएकै फिल।
नबिसाउने।
नबिजाउने। कस्तो बिसाउने भनेको?
होइन, खानाखेर बा भरे बिसाउने भनेको।
नबिजाउने भनेको असर नगर्ने क्या। त्यो खाँदाखेरि टोक्दाखेरि दिकदिक हुन्छ नि त, न त सेतो मासु भनेपछि त त्यो कस्तो त्यो पकाउने तरिकै हुन्छ क्या।
त्यसको लागि धेरै धेरै धन्यवाद।
यत्रो मासुको न यो चिल्लो हुन्छ, यो चिल्लो पनि के को थाहा छ?
तेल।
हल्का तेल हालेको, त्यो मेथी डढाउनुको लागि। एनिवे गाइज, मैले अझै पनि भन्छु, भोट केमा हाल्नुभयो? कतै कि औ हो नि भर है, तपाईँको भोट त खेर गएन, यो के हुँदैछ?
ट्रोल मात्रै बनिन्छ, जे राम्रो कुराको पनि ट्रोल बनिन्छ, नराम्रो कुराको पनि ट्रोल बनिन्छ। चुपचाप घन्टी छाप, सिलिन्डर छाप भनेर पनि भनिरहेको थियो होइन। चुपचाप माटो छाप पनि भन्थ्यो, चुपचाप घाम छाप के के भन्थ्यो। अहिले नयाँ सरकार आइसकेको छ, अब नयाँ सरकारले राम्रो गरेको देख्न पाउँ, हेर्न।
त्यही हो हाम्रो त भन्ने, हाम्रो चाहना पनि त्यही हो। हाम्रो के भन्छ दर्शक पनि हाम्रो पब्लिकको चाहना माग नै त्यही हो। जो पार्टी जुन पार्टी आए पनि विकास गर्नु पर्यो।
जुन जोगी आए पनि कानै चिरेको चाहिँ हुनु भएन।
त्यो आए पनि त्यही फेरि जनतालाई दुःख दिने त्यही गऱ्यो भने त अभियसली पनि कहिले पनि उँभो लाग्दैन, लागिँदैन होइन। तर जो आए पनि योचोटि यसो नयाँ सरकारले, अब भनौँ न बालेन सरकार, अहिले बालेन सरकार भएको छ नि त होइन, राम्रो गऱ्यो भने अलिक सपोर्ट हामी दर्शकहरू होइन।
त्यही हो।
त्यही हो, राम्रोलाई हो, हाम्रो लागि गाइस। त्यही हो। Thank you for watching everyone. माया गरिदिनु होला कन्टिन्यू यसरी नै है सदाभर। अब भिडियो अरू अरू पनि ल्याउनेछु। कमेन्ट गर्नु होला कस्तो भिडियो ल्याउनु, सबिन ब्रो, सबिन दाई, सबिन भाइ, सबिन अङ्कल, सबिन फल्ना भनेर यस्तो भिडियो ल्याउनु न प्लिज। यहाँ गएको, त्यहाँ गएको, यो गरेको, मान्छे गोदेको, मान्छेलाई माया गरेको। एनिवे, सबै राम्रो राम्रो कन्टेन्ट के अरे कमेन्ट गर्नु होला, त्यही अनुसारको कन्टेन्ट लिएर आउनेछौँ guys. Thank you for watching.
त्यति मध्येमा के अरे सबिन भाइ, अरे।
बोल्ने तरिका हो।
त्यही हो। फेरि पनि धन्यवाद दिइहालेँ सबिनलाई। के भन्यो भने तपाईँले फेरि खगेन्द्र राई भ्लग्सलाई पनि एकचोटि हेरिदिनु होला।
लास्ट प्याक चिसो।
लास्ट प्याक होइन, मेरो धेरै pack.
Cheers. Guys, bye bye. Thank you for watching.